यहाँलाई थाहा छ अहिले यो विश्व कोरोना भाइरसबाट आतङ्कित छ। यो हामी नेपाल पनि त्यसमा परेका छौँ। हामी भौतिक पूर्वाधारको हिसाबमा हामी कमजोर भएको हामी नेपाल हाम्रो देश, तर पनि हामीले यो पछिल्लो समयमा अहिले चौथो चरणको लकडाउनमा आउँदै गर्दाखेरि नेपालवासीको अनुशासन हेर्दाखेरि मलाई गर्व पनि लाग्छ। सुनौल नगरपालिकामा हामीले लकडाउनकै सन्दर्भमा 23 गतेबाट अत्यावश्यक स्वास्थ्य बाहेक सबै कुरा हामीले बन्द गरेका छौँ। उद्योग वाणिज्य सङ्घका साथीहरूलाई लगाएर हामीले यो खाद्यान्न सागसब्जीहरू होम डेलिभरी गरेको पनि अवस्था छ। हामीले नगरपालिकाभित्र भएको सबै विभिन्न निर्माण मजदुरहरूलाई उहाँहरूको गन्तव्यसम्म पुर्याइसकेको अवस्था छ। केही कहीँ छुट भएकोलाई त्यही व्यवसायी साथीहरूलाई, त्यही निर्माणकर्मी साथीहरूलाई हेर्नुहोस् भनेर भनेको अवस्था छ। हामीले हिजो मात्रै सुनौल नगरपालिकामा घर भएर सबै नेपालभरि र विदेशमा पनि रहनुहुने कोही पनि त्यस्तो छ भने आर्थिक अवस्थाको कारणले अप्ठ्यारोमा परेको छ, बिचल्लीमा परेको छ भने हामीलाई नगरपालिकाको मेल एड्रेस र सुनौल नगरपालिकाको उपप्रमुखज्यू र मेरो मोबाइल नम्बर दिएर हामीले आह्वान गरेका छौँ। तपाईँको हामीले त्यो उद्धार त्यो ठाउँमा अप्ठ्यारोमा परेकोलाई हामीले चाहिँ नगरपालिकाले केही गर्न सक्छ अथवा नेपालमा भएको सङ्घ संस्था मार्फत हामीले चाहिँ केही गर्न सक्छौँ कि भनेर नगरवासीलाई हामीले आह्वान पनि गरेका छौँ। यहाँहरूको मिडिया मार्फत म अनुरोध पनि गर्न चाहन्छु। यो पछिल्लो समयमा पैदल यात्रीले साह्रै अप्ठ्यारो परायो र प्रदेश नम्बर 5 का मुख्यमन्त्रीज्यूले यो पैदल बाटोमा हिँड्ने यात्रीहरूको व्यवस्थापन गर्नुपर्छ भन्ने एउटा सूचना आएको हुँदा हामीले अस्ति मात्रै तपाईँको चाहिँ पठाएको अवस्था छ। यो अप्ठ्यारो परिस्थितिमा छौँ। एक चरणको तपाईँको राहत वितरण भएको छ, तपाईँलाई जानकारी पनि छ। हामी कहाँ क्वारेन्टाइन निर्माण गरेका छौँ। 30 जनासम्म क्वारेन्टाइनमा बसेर अहिले तपाईँको घरमा फर्किएको अवस्था छ। 5 जनाको ऱ्यापिड टेस्ट पनि गरेको छ, उहाँहरूको नेगेटिभ आएको छ। अब हामीले सबैभन्दा चिन्ता मान्ने पर्ने कुरा के छ भने म यहाँलाई पनि अनुरोध गर्न चाहन्छु, हामी खुला बोर्डरमा छौँ। हामीले सबैभन्दा चिन्ता भनेको त्यो तपाईँको चाहिँ भारतबाट तपाईँ क्रस हुन्छ कि क्रस बोर्डर हुन्छ कि भन्ने हामीलाई चिन्ता छ। यही कुरालाई हामीले यो जिल्लामा भएको विपद व्यवस्थापन समिति, त्यस्तै गरी सूर्य साहब, यहाँका राजनीतिक दल, यहाँका मान्यज्यूलाई अनुरोध गरेर कसरी त्यो तपाईँको चाहिँ खुला बोर्डरलाई व्यवस्थापन गर्न सकिन्छ, कसरी तपाईँको चाहिँ यो क्रस बोर्डरलाई हामीले चाहिँ त्यसको अनुगमन गर्न सकिन्छ। हामीले सबै तपाईँको मिडिया मार्फत म सबैलाई नगरवासी मात्रै नभएर जिल्लावासीलाई म के अनुरोध गर्न चाहन्छु, एउटा घरले अर्को घर अब निगरानी गर्नुपर्छ। यदि कोही नयाँ मान्छे आयो भने हामीले तुरुन्तै उसलाई चाहिँ क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलायौँ। हामी सतर्क भयौँ भने बाँच्न सकिन्छ, अन्यथा अझै तपाईँको खतरा भइसक्यो। हामीले यो अहिले नेपालको कोरोनाको अवस्था हेर्दाखेरि त लक्षण नदेखिकन तपाईँको टेस्ट गर्दाखेरि कोरोना देखिन्छ, यो भनेको अझै नेपालीलाई घातक हो। किनभने सिम्टम छैन तर कोरोनाभित्र छ भनेपछि यो अझै खतरा हो। यसले कुन दिन तपाईँको चाहिँ एकदम भुसको आगोको रूप लिन्छ। यो कुरामा चाहिँ हामी सचेत हुनुपर्छ। अब नगरपालिकाले यो दैवी प्रकोप उद्धार विशेष कोष भनेर हामीले स्थापना गऱ्यौँ र त्यो कोषमा चाहिँ हिजोसम्म करिब करिब 48 लाख रुपियाँ हाम्रो चाहिँ सङ्कलन भएको छ र आज एउटा संस्थाले चाहिँ हामीलाई 3 लाख रुपियाँ दिनको लागि मेल पठाइसकेको छ। हामीसँग करिब करिब अब तपाईँको जिन्सी र नगद गरेर 51 लाख चाहिँ हामीसँग पुग्छ। अब त्यो आइ नसक्दा मैले कसरी भनौँ, तर 48 लाख रुपियाँ हामीसँग जम्मा भएको छ र हामीले एक चरण करिब करिब 37 लाख बराबरको हामीले चाहिँ राहत वितरण गरिसकेका छौँ। यो दोस्रो चरणको छुटपुट तपाईँको चाहिँ नाम सङ्कलन हुँदैछ। अब त्यो आइसकेपछि हामीले करिब करिब 5 दिनभित्र दोस्रो चरणको राहत हामीले वितरण गर्छौँ। र यो बेला हामी जनप्रतिनिधि हुँदै गर्दाखेरि नगरवासीलाई कसरी जोगाउने, स्वास्थ्यको सन्दर्भमा कसरी जोगाउने भन्ने चिन्ता हो। यो बेलामा समृद्धिको कुरो गर्ने, बाटो बनाउँछु भन्दा भन्दा पनि स्वास्थ्यको कुरामा नगरवासीलाई सुरक्षित बनाउने तपाईँको दायित्व हामीमा छ। यो तपाईँको यो लकडाउनको यो कोरोनाको अभियानमा हिँड्दै गर्दाखेरि सबैभन्दा पहिला मैले स्वास्थ्यकर्मी साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूको सक्रियता छ, उहाँहरूको धेरै ठुलो सक्रियताको कारणले तपाईँको यति अप्ठ्यारो परिस्थितिमा पनि परिवार त्यागेर ड्युटी गर्नुभएको छ। त्यस्तै गरी सुरक्षाकर्मी साथीहरू पनि हुनुहुन्छ, पत्रकार साथीहरू पनि तपाईँहरू हुनुहुन्छ। म तपाईँलाई सुरक्षित हुन पनि अनुरोध गर्न चाहन्छु। हाम्रा स्रोत साधन कम छन् हामीसँग, तर यसका बावजुद पनि तपाईँहरू अलिकति स्वास्थ्यका सन्दर्भमा सुरक्षित भएर तपाईँहरू अगाडि बढ्नुहोला। यदि पत्रकार महासङ्घलाई अझै भयावह स्थिति आयो, तपाईँलाई साधन स्रोतको कमी भयो भने मैले अझै तपाईँको सपोर्ट गर्छु। म यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। सेनिटाइजरको कुरा पत्रकार महासङ्घको साथीहरूलाई दिँदाखेरि ब्रान्डेड हिसाबमा पनि हुनुपऱ्यो, गुणस्तरयुक्त पनि हुनुपऱ्यो, त्यत्तिकै खनाएर दिएर पनि भएन। मैले चाहिँ त्यसको व्यवस्था गर्दैछु। म तपाईँलाई छिटै 2-3 दिनभित्र त्यो सेनिटाइजर चाहिँ मैले हस्तान्तरण गर्छु। र यदि तपाईँलाई पिपिईको कुरो पनि आवश्यक पऱ्यो भने त्यो पनि तपाईँको व्यवस्था हुन्छ, त्यसमा तपाईँहरू चाहिँ एकदम चिन्ता लिनुपर्ने छैन।
तपाईँलाई जोगायो भने मात्रै समाज जोगिन्छ। तपाईँहरू पुल हो, तपाईँको एउटा सानो तपाईँहरूको माध्यमबाट तपाईँ बाहिर आएन भने राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म पुग्न पनि सक्दैन। आज नेपालको समाचार माध्यमहरू, युट्युबका कुराहरू भए यति सक्रिय छ, जसले गर्दाखेरि गल्ती भएको ठाउँमा पनि करेक्सन हुने मौका छ। तपाईँहरूको चाहिँ समाचारले हामीलाई करेक्सन पनि गराउँछ। त्यो भएको भएर मिडियाका साथीहरूलाई हामीले जसरी पनि तपाईँको प्रोत्साहन गर्नुपर्छ, उत्साहित गर्नुपर्छ। मैले त नेपाल सरकारलाई तपाईँहरू मार्फत मिडियाका साथीहरूलाई कसरी प्रोत्साहन हुन्छ, मिडियाका साथीहरूलाई कसरी स्वास्थ्य सामग्री सपोर्ट गर्न सकिन्छ, त्यो पनि तपाईँहरू मार्फत जाओस्, म यो अनुरोध गर्न चाहन्छु। आगामी दिनमा तपाईँ हामी सबै मिलेर यो जिल्लाको नागरिकलाई बचाउनुपर्छ। हामी आफ्नो ठाउँबाट, आफ्नो कर्तव्यबाट, आफ्नो क्षेत्रबाट हामी सबै मिलेर तपाईँको चाहिँ अगाडि बढ्यौँ भने मलाई लाग्छ हामी सजिलो गरी कोरोनालाई चाहिँ पराजित गर्न सकिन्छ। त्यसको लागि म तपाईँलाई अनुरोध गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।